यो सरकारले एउटा राम्रो काम गरेको देखाउनुहोस्, म यो देश छोडिदिन्छु।
एउटा नि राम्रो काम गरेको छैन।
त्यत्तिका तपाईँले दैनिकी तपाईँको चाहिँ काम गर्ने, कुराहरू गर्ने, खानपान, लवाई सुताई, हँसाई बोलाइमा ल तपाईँले कहाँ चाहिँ पायो भन्नु त ल मलाई।
राजसभाको सांसदहरूले, मन्त्रीहरूले राजीनामा दिएर जाऊ।
जाऊ क्या यार, जाऊ क्या, लाजको मर्नु भइसक्यो भनेको यार।
अनि किन राजीनामा दिने भने दुई तिहाईको मत ल्याउने सरकारले तपाईँहरू जस्ताले राजीनामा माग्दैमा दिन्छ त?
अब दुई तिहाई मत ल्यायो भनेर यार त्यसरी बेइज्जत गरेर बस्ने त अब राजीनामा दिएर जाऊ तिम्रो अन्तर्राष्ट्रिय बेइज्जत भयो क्या। पहिलाको पुरानोहरूले त बोल्न पनि आएन, यिनीहरूले पढेको छैन भनेको ठिक छ, पढेको थिएन, बोल्न आएन क्या। तिमीहरू पढेर अनि के बोलेको थियो त्यस्तो यार,
ए जान्दैन त्यसो भए अहिलेकोले?
लाजको मर्नु भइसक्यो, हाम्रो समेत इज्जत गइसक्यो। सरकारको 100 दिन, नेपाली जनतालाई 3 खर्ब ऋण हो, पुरानो झोलेहरूको गयो दिन, नयाँ झोले र हनुमानको आयो दिन, त्यो बाहेक अरू केही काम गरेको छ भने प्लिज मलाई भनिदिनुहोस्।
ए रासोपा पनि केपी ओलीकै बाटोमा हिँड्यो।
रासोपा दोस्रो एमाले हो होइन, अहिलेको बालेन शाह दोस्रो केपी बा हो। तपाईँ मान्नुहोस् यार, हेर्नुहोस् त यहाँ पहिला उसले पनि बोल्ने बित्तिकै जेल हाल्थ्यो, यसले पनि बोल्ने बित्तिकै जेलमा हालिदिन्छ। Blue bus, blue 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 भन्छ, ब्लू फिल्म बनाइदिनु भन, ब्लू फिल्म बनाइदियो भने छँदैछ मान्छे टन्नै।
अनि कस्तो छाडा कुरा गर्नुभयो मङ्गलजी तपाईँले यो?
हत्तेरिका फेरि तपाईँ यार,
अब कहाँ सरकारले स्वच्छताको कुरा गरिरहेछ ब्लू बस भनेर तपाईँ भन्नुहुन्छ ब्लू फिल्म बनाऊ भन्नुहुन्छ यार।
अनि ब्लूमा चाहिँ मनपर्छ होइन यो। अनि के भयो त? ब्लू ब्लू भन्छ त नि। घन्टेको बिचरा त्यो भेडाहरू, यो सुसुको मान्छेलाई 8 लाख रुपियाँ चाहियो अरे, काठमाडौँमा जग्गा चाहियो अरे, घर चाहियो अरे भन्दै भिडियो बनाउँदै उडाउँदै गर्छ। अरे त्यो जनता हो नि त, जनताले सरकारसँग मलाई 8 लाख ल्याऊ, 8 करोड ल्याऊ, घर देऊ, बिल्डिङ गरिदेऊ, चिल्लो गाडी देऊ भनेर माग्नु स्वाभाविक हो नि। गाउँपालिकाको जनताले भोट हालेर जिताइदिएको उसलाई सल्लाह गर्ने हो भने त भोलि गएर तपाईँको चाहिँ प्रधानमन्त्रीलाई सल्लाह गरिदियो भने त, प्रधानमन्त्रीलाई सल्लाह गरेर कहाँ कहाँ पुऱ्याउने हो? इन्डियामा, चिनमा हो? त्यसैले यिनीहरू जम्मै बकमफुसी कुरा गरिरहेको छ। यिनीहरूको कुरा धेरै गर्नु छ।
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बकमफुसी कुरा गरिरहेछन् त्यसो भए?
अनि अर्को विषय हेर्नु त्यहाँ सुशासन रे, कहाँ गएर सुशासन रे? यिनीहरूले खायो, हामीले खाना पाएन, खाना पाउनुपर्छ भनेर खाना आएको थियो, यिनीहरू आयो गम गम खाना सुरु गर्यो हो। मैले पहिला भनेको नि सर, आजभन्दा धेरै वर्ष पहिला भनेको छु हो। यिनीहरूको कुनै लक्ष्य, योजना, भिजन, तपाईँको देश बनाउने कुनै अब त्यस्तो केही पनि छैन, केही छैन।
हजुर,
यिनीहरूले हेर्नुहोस् त यहाँ आज तपाईँको चाहिँ अघि के अरे यो के अरे विश्वविद्यालय भनौँ नि, विश्वविद्यालयमा क्षमता र योग्यताको आधारबाट एक्जाम दिएर जसको बढी नम्बर आउँछ उसलाई नियुक्ति दिने भएर प्रचण्डले नेतृत्व गरेको सरकारले निर्णय गरेको थियो क्या। त्यो जम्मै खारेज गरिदियो आज, पुरै खारेज गरिदिएको सर।
सस्मित पोखरेलको सानो बुवाले नियुक्ति पाउनु पर्यो,
हो, सस्मित पोखरेल भन्ने त्यो तपाईँको को शिक्षा मन्त्री, उसको सानो सानो भयो, त्यहाँ गयो नि त,
शिक्षा मन्त्री, आरोप त्यही छ अहिले, प्रमाणित भइसकेको छैन तर आरोप त्यही लगाइराखेका छन्।
नै गयो, त्यही त हो, त्यही हो क्या। मन्त्रीलाई कारवाही गर्ने कहिले कहिले खुट्टा भाँच्ने भनेको छ ठेकेदारको, कहिले के छ।
अनि कामै नगर्ने मन्त्रीको के काम त? अब केन्द्र सरकारले कारवाही गर्ने रे धमाधम।
यस्तै यस्तै बोलिरह्यो भने, यस्तै स्ट्यान्ड देखाइरह्यो भने कुन दिन जनताले खुट्टा भाँच्ने यिनीहरूको, भाँच्दैन यिनीहरूको यार।
ए रासोपाकै कुन कुन मन्त्रीको भाषण ल भन्नुहोस् त हजुरले।
यस्तै त्यहाँ त अब एउटा भए पो गनेर साध्य भए पो, मन्त्री त्यस्तै, सांसद त्यस्तै, हेर्नु त्यहाँ उल्टो पाल्टो बोल्छ यार, के के बोल्छ बोल्छ। जनताले मल पाएन नि त हजुर भनेर 17 गते सोध्छ, तपाईँ जस्तो मिडियाको कर्मी साथीहरूले 15 गते पाइसक्यो, असारको 15 गते पाउँछ भन्छ उसले।
ब्लू बस चढाउने महिलाहरूलाई, विद्यार्थीहरूलाई अब सैनिकको तालिम दिने राम्रो काम होइन?
त्यही त, महिलालाई मात्रै चढाउने क्या। हत्तेरिका, सैनिकलाई तालिम दिनुपर्छ विद्यार्थीलाई भने क्या। 18 वर्ष माथि पुग्ने बित्तिकै सैनिकलाई सबै नेपाललाई सैनिक तालिम दिनुपर्छ भनेर हामीले ल्याएको त हामीले हो नि, तर उसले त बच्चा दिन्छु भनेर भन्थ्यो। लाटो देशमा गाँडे तन्दिने के के भन्थ्यो क्या। यस्तै यो देशमा यो ठिक भएको छ क्या, हुने नहुने गरिदिएको छ।
ए भनेपछि यो लाटोको देशमा गाँडा तन्देरी भन्ने काम मात्रै भयो ब्लू बसको अवधारणा?
आफ्नै सरकार छ, आफ्नै मन्त्री छ, आफै जितेको ठाउँ धादिङमा अस्ति एउटा हाम्रो आशिका तामाङले होइन पुरा एउटा के अरे भिडियोमा त्यो बाटामा धान रोप्दै होइन तपाईँको चाहिँ गीत पनि गाउँदै थियो, कुन चाहिँ गीत मैले ठ्याक्कै बिर्सेँ अहिले। यस्ता यस्ता मान्छेहरू छ हेर्नुहोस्, आफू माने नै हो यार, बनाउने नि बङ्का बङ्क जाँदा पल पल गीत गाएर बसिदिन्छ हेर्नुहोस्।
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नमुनाहरू मात्र भए।
नमुना मात्रै हो र यार भने मैले तपाईँ यार अन्तर्राष्ट्रिय बेइज्जत भयो कि यार यो।
हामीसँग संवादको निम्ति नेपाली कम्युनिस्ट पार्टीका नेता मंगलसिंह प्रजा हुनुहुन्छ। मङ्गलजी, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब सरकारले सुशासनको रफ्तार लिइराखेको छ। आज भर्खरै मात्र विशेष गरी पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले एउटा अभिव्यक्ति जारी गर्नुभएको छ, जहाँ चाहिँ उहाँले भन्नुभएको छ अब काम नगर्ने मेयरहरूलाई सरुवा गर्ने हो, काम नगर्ने सांसद के प्रदेश मन्त्रीहरूलाई अब चाहिँ धमाधम जेल हाल्ने हो भन्ने उहाँले अभिव्यक्ति दिनुभएको छ। के भन्नुहुन्छ यो बारे तपाईँ? अब तपाईँको पार्टीका थुप्रै नेताहरू जेल जानेवाला छन् है, मन्त्रीहरू।
होइन यस्तो हो कि यो निलो क्रान्ति गर्छु भनेर आएको यो फटाहरू हुँदा हुँदा अहिले त गाउँपालिकाको अध्यक्ष मेयरलाई पनि सरुवा गर्नुपर्छ भन्छ, कहाँ गर्नु सरुवा?
होइन सरुवा गर्ने रे अब सरकारले चाह्यो भने।
यो यिनीहरूको यो उल्का भयो कि अचम्मै भयो कि यो अब मान्छे नै हाँस्नु लाग्यो क्या। यिनीहरूको यो तपाईँको चाहिँ हुने नहुने कुराहरू सुनेर दुनियाँ हाँसिरहेको छ आज। तपाईँ गाउँपालिकाको जनताले भोट हालेर जिताइदिएको उसलाई सरुवा गर्ने हो भने त भोलि गएर तपाईँको चाहिँ प्रधानमन्त्रीलाई सरुवा गरिदियो भयो नि त। प्रधानमन्त्रीलाई सरुवा गरेर कहाँ कहाँ पुऱ्याउने हो? इन्डियामा, चिनमा हो? त्यसैले यिनीहरू जम्मै बकमफुसी कुरा गरिरहेको छ। हेर्नु यिनीहरूको कुरा धेरै गर्नु छ।
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बकमफुसी कुरा गरिरहेको छन् त्यसो भए?
अनि अर्को विषय हेर्नु त्यहाँ सुशासन रे, कहाँ गएर सुशासन
त्यो विषयमा म आउँछु मङ्गलजी, एकछिनमा धेरैवटा कुराहरू।
कहाँ गएर? यो एउटा विषय क्या, तपाईँ यहाँ यो सरकारले एउटा राम्रो काम गरेको देखाउनुहोस्, म यो देश छोडिदिन्छु।
हजुर, एउटा नि राम्रो काम गरेका छैनन्।
त्यत्तिका तपाईँले दैनिकी तपाईँको चाहिँ काम गर्ने, कुराहरू गर्ने, खानपान, लवाई सुताई, हँसाई बोलाइमा ल तपाईँले कहाँ चाहिँ पायो भन्नु त ल मलाई।
ब्लू बस चढाउने महिलाहरूलाई, विद्यार्थीहरूलाई अब सैनिकको तालिम दिने राम्रो काम होइन?
त्यही त महिलालाई मात्रै चढाउने क्या। त्यत्तिका सैनिकलाई तालिम दिनुपर्छ विद्यार्थीलाई भने क्या, 18 वर्ष माथि पुग्ने बित्तिकै सैनिकलाई सबै नेपाललाई सैनिक तालिम दिनुपर्छ भनेर हामीले ल्याएको त हामीले हो नि, तर उसले त बच्चा दिन्छु भनेर भन्थ्यो।
बच्चादेखि सेनाको तालिम दिने, ब्याकअप फोर्स बनाउने।
नै बच्चा दिने होइन क्या, युवा उमेर पुगिसकेकाहरूलाई सबैलाई दिनुपर्छ, त्यो त हाम्रो माग हो नि हो।
अब
हरेक कुराहरू हामीसँग मिल्छ हो। त तपाईँको चाहिँ अब विवेक, तर यिनीहरूको यो नहुने कुराहरू हेर्नुहोस् त, आज 100 दिनमा सरकार बनेको 100 दिन भयो, एकजना सरकारको प्रवक्ताले के भन्छ त, हामीले 15,000लाई रोजगार दियौँ भनेछ। कहाँ दियो खै, कहाँ दियो भने यसो हेरे, यसो मूल्याङ्कन गरे, यसो गेस गरे, कहाँ दियो भनेको त आफ्नो झोलेहरूलाई नियुक्ति दिएको रहेछ।
त्यो विषयमा म एकछिनमा अलिक गहिरेर कुरा गर्छु मङ्गलजी, तपाईँसँग निकै कुराहरू गर्नुपर्ने छ आज। अब कुराकानी गरिरहँदा अब यो सुनिल लम्सालले जुन भन्नुभयो नि, अब प्रदेशमा उहाँहरूको अहिले एकजना पनि छैन, तपाईँहरूकै नेताहरू छन्। अब प्रदेश मन्त्रीहरूले काम नगरेर बदमासी गरिराखेकालाई धमाधम जेल हाल्छौँ भन्ने तर्क उहाँले गर्नुभएको छ। अब तपाईँको नेताहरू, तपाईँको प्रदेश मन्त्रीहरू अब जेल जान तयार हो के हो?
ठिक छ त, होइन यस्तो ठिक छ त। अब के अरे त्यो केन्द्रको मन्त्रीले प्रदेशको मन्त्रीलाई कारबाही गर्ने, प्रदेशको मन्त्रीले केन्द्रको मन्त्रीलाई कारबाही गर्ने, पाला पाला गरिदिने। अनि के गर्नु त अब? कारबाही गर्न मिल्छ भने उसले पनि गर्न मिल्छ नि उसलाई यार। मन्त्रीलाई कारबाही गर्ने कहिले कहिले खुट्टा भाँच्ने भनेको चाहिँ ठेकेदारको, कहिले के छ?
अनि कामै नगर्ने मन्त्रीको के काम त? अब केन्द्र सरकारले कारवाही गर्ने रे धमाधम।
यस्तै यस्तै बोलिरह्यो भने, यस्तै स्ट्यान्ड देखाइरह्यो भने कुन दिन जनताले खुट्टा भाँच्ने यिनीहरूको, भाँच्दैन यिनीहरूको यार।
ए रासोपाकै कुन कुन मन्त्रीको भाषण ल भन्नुहोस् त हजुरले।
यस्तै त्यहाँ त अब एउटा भए पो गनेर साध्य भए पो, मन्त्री त्यस्तै, सांसद त्यस्तै, हेर्नु त्यहाँ उल्टो पाल्टो बोल्छ यार, के के बोल्छ बोल्छ। जनताले मल पाएन नि त हजुर भनेर 17 गते सोध्छ। तपाईँ जस्तो मिडियाको कर्मी साथीहरूले 15 गते पाइसक्यो, असारको 15 गते पाउँछ भन्छ उसले। 17 गते सोध्छ, 15 गते पाउँछ भनिदिन्छ। यस्तो यस्तो त्यही भएर यो तपाईँको अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो। प्लिज मेरो अनुरोध छ, यस्तो बेइज्जत गर्नु भएन यार, यो लाजको मर्ने यार। राजीनामा दिएर जाऊ तिम्रो अन्तर्राष्ट्रिय बेइज्जत भयो क्या। पहिलाको पुरानोहरूले त बोल्न पनि आएन, यिनीहरूले पढेको छैन भनेको ठिक छ, पढेको थिएन, बोल्न आएन क्या। तिमीहरू पढेर अनि के बोलेको थियो त्यस्तो यार,
ए जान्दैन त्यसो भए अहिलेकोले?
लाजको मर्नु भइसक्यो, हाम्रो समेत इज्जत गइसक्यो। जे भयो नि तिनीहरू तपाईँको चाहिँ हाम्रो नेपालको सांसद हो, हाम्रो नेपालको मन्त्री प्रधानमन्त्री हो नि त यार, होइन? तिनीहरूले राम्रो काम गऱ्यो भने हामी पनि शिर उच्च हुन्थ्यो नि त। उल्टो पाल्टो बोलिदिने, नहुने काम गरिदिने गरेर आज अन्तर्राष्ट्रिय बेइज्जत भइसकेको छ। त्यसैले प्लिज राजीनामा देऊ, घरमा गएर जाऊ। तिमीहरू जुन जुन कामबाट आएको त्यही काम गर भने। बाटोमा फोहोर टिप्ने मान्छेहरू त्यहाँ गएको छ, त्यो आज हेर्नुहोस् त्यहाँ बाटोभरि फोहोरै फोहोर थुप्रै रहेछ। अब तिमीहरू बाटोमै फोहोर टिप क्या, जे आफ्नो कर्तव्य त्यो पुरा गर्ने होला नि त यार। आफ्नो कर्तव्य पुरा गर्ने हो क्या। राजनीतिले राजनीति गर्ने हो, कर्मचारीले तपाईँको देशको सेवा गर्ने हो, पुलिसले तपाईँको शान्ति सुरक्षा कायम गर्ने हो, शिक्षकले विद्यार्थी पढाउने हो, होइन, इन्जिनियरले तपाईँको बाटोघाटो घर बनाउने हो, आफ्नो काम गर्ने होला नि त भने क्या। सबै आएको छ, त्यहाँ आएको छ, त्यो पनि राम्रो गरेर त भन्थ्यो, बेइज्जत गरेको छ। त्यसैले मेरो अनुरोध छ, प्लिज राजीनामा देऊ, जाऊ यहाँ तिम्रो यार,
ए राष्ट्रसभाको सांसदहरूले मन्त्रीहरूले राजीनामा दिएर जाऊ।
जाऊ क्या यार, जाऊ क्या, लाजको मर्नु भइसक्यो भने यार।
अनि किन राजीनामा दिने भने दुई तिहाईको मत ल्याउने सरकारले तपाईँहरू जस्ताले राजीनामा माग्दैमा दिन्छ त?
अब दुई तिहाई मत ल्यायो भनेर यार त्यसरी बेइज्जत गरेर बस्ने त अब, दुई तिहाई मत पायो भनेर त्यो हुने नहुने काम गरेर बस्ने त अब। हेर्नुहोस् त यहाँ, अब यहाँ तपाईँको चाहिँ अब के अरे, अब स्वास्थ्यमा कर, शिक्षामा कर, करै कर, यता कर, उता कर, सबैतिर कर, महँगी बढेर कहाँ पुग्यो। यो सरकारलाई कुनै मतलब छैन, मतलब छैन भनेको उल्टो बाटो बढेर बस्छ। प्रधानमन्त्रीदेखि लिएर मन्त्री सांसद सबै उस्तै। अनि हुँदा हुँदा आज त ब्लू बस भन्छ।
ब्लू बस, अब हेर्नु त तपाईँको पनि छोराछोरी होलान्, अब तपाईँका छोराछोरी पनि सित्तैमा बस चढ्न पाउने भए सुरक्षित साथ छोरीहरूले।
तेरिका फेरि तपाईँ सादा यातायातमा त्यसलाई फेरि रङै चेन्ज गरेर ब्लू बनाउनुभन्दा तिम्रो दम छ भने बरु त्यो हरेक सादा बसको आधीलाई चाहिँ लेफ्टतिर हो कि राइटतिर हो, आधीलाई महिलालाई दिने सिट, त्यो महिला बसेको ठाउँमा प्रत्येकलाई भाडा छुट भनिदेऊ न, सिम्पल छ त यार।
सिम्पल छ त भने क्या।
भनेपछि सरकारको यो ब्लू बस ल्याउने नीति राम्रो छैन।
हेत्तेरिका, यस के राम्रो छ, केही पनि राम्रो छैन क्या, यिनीहरू नराम्रो काम गरेर आएको।
खुसी भएको छन् है सर, यति बेला जनता चाहिँ खुसी भएको छन्। महिलाहरू हेर्नुहोस् त, हिजो भर्खरै मात्र, आज भर्खरै मात्र एउटा भिडियो भाइरल भयो।
हेत्तेरिका तपाईँ फेरि
अब कोही एकजना शिक्षा अधिकृतले सडकमा हिँडिराखेको महिलालाई लुगा खोलेर नाङ्गेझार भएर देखाइदिन्, भर्खरै पक्राउ परेको छ शिक्षा अधिकृत एकजना पुरुष। अब त्यस्तो असुरक्षामा हिँडिराखेको छोरीचेलीलाई छुट्टै बसको व्यवस्थापन गर्छु भनेर सरकारले भन्दै गर्दा खुसी नहुने अब?
हेत्तेरिका त्यस्तो कुरा पनि गर्ने तपाईँले यार। छुट्टै बसमा गए पनि ती महिलाहरू कोही मान्छे त्यस्तै बौलाहाल त अब त्यो के अरे यसो गाडी रोक्दाखेरि झर्दाखेरि चढ्दाखेरि सट्ट खोलेर देखाउन सक्छ नि त। त्यस्तै त्यस्तै बच्चा जस्तो कुरा गर्नु तपाईँ यार।
ए त्यसो भए ब्लू बसको अवधारणा ठिक छैन?
अनि के हो त्यो ब्लू बस भने?
निलो बस।
बरु त्यो साह्रै blue bus blue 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 भन्छ, ब्लू फिल्म बनाइदिनु भटा, ब्लू फिल्म बनाइदियो भने त्यहाँ छँदैछ मान्छे टन्नै त्यहाँ।
अनि कस्तो छाडा कुरा गर्नुभयो मंगलजी तपाईँले यो?
हत्तेरिका फेरि तपाईँ यार।
अब कहाँ सरकारले स्वच्छताको कुरा गरिरहेछ ब्लू बस भनेर तपाईँ भन्नुहुन्छ ब्लू फिल्म बनाऊ भन्नुहुन्छ यार।
अनि ब्लू मात्रै मनपर्छ होइन यो। अनि के भयो त ब्लू ब्लू भन्छ त नि। नहुने कुरा गर्न भएन क्या मित्र, नहुने कुरा नहुने काम गर्न भएन।
भइसक्यो, सरकारले गर्ने भइसक्यो। साउनको 1 गतेबाट 8वटा बस अब काठमाडौँका सडकमा ब्लू बस भनेर गुड्ने भइसके। अब के गर्नुहुन्छ त तपाईँहरू?
हुन त यो तपाईँको चाहिँ यो के अरे के भन्छ नि एउटा उखान छ कि यो के अरे लाटो देशमा गाँडे तन्दिने के के भन्थ्यो क्या, यस्तै यो देशमा यो ठिक भएको छ क्या, हुने नहुने गरिदिएको छ।
ए भनेपछि यो लाटोको देशमा गाँडा तन्देरी भन्ने काम मात्रै भयो ब्लू बसको अवधारणा?
आफ्नै सरकार छ, आफ्नै मन्त्री छ, आफै जितेको ठाउँ धादिङमा अस्ति एउटा हाम्रो आशिका तामाङले होइन पुरा एउटा के अरे भिडियोमा त्यो बाटामा धान रोप्दै होइन तपाईँको चाहिँ गीत पनि गाउँदै थियो, कुन चाहिँ गीत मैले ठ्याक्कै बिर्सेँ अहिले। यस्ता यस्ता मान्छेहरू छ हेर्नुहोस्, आफू माने नै हो यार, बनाउनु नि बङ्का बङ्क जाँदा पल पल त्यहाँ गीत गाएर बस्दिन्छ हेर्नुहोस्।
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नमुनाहरू मात्र भए।
नमुना मात्रै हो र यार भने मैले तपाईँ यार अन्तर्राष्ट्रिय बेइज्जत भयो क्या यार यो।
अघि तपाईँले रोजगारीको कुरा गर्नुभयो नि मंगलजी, सरकारले 15,000लाई रोजगारी दिइसकेको रहेछ।
हो
त्यो 15,000मा तपाईँ किन पर्नु भएन, जानु भएन जागिरको उ गर्न?
को कहाँ दियो ल भन्नु? हो सही सही ट्र्याकमा आउनुभयो बल्ल। 100 दिनमा सरकारले गरेको कामहरू म छोटोमा भन्छु, पछि तपाईँको उत्तर दिन्छु है।
ओके भन्नुहोस् तपाईँले।
सरकारको 100 दिन नेपाली जनतालाई 3 खर्ब ऋण हो, पुरानो झोलेहरूको गयो दिन, नयाँ झोले र हनुमानको आयो दिन, त्यो बाहेक अरू केही काम गरेको छ भने प्लिज मलाई भनिदिनुहोस्।
जनताहरू खुसी भएको छन् अहिले, सुशासनको नयाँ नयाँ कानुन बन्ने देख्नु भएन अहिले?
के कानुन बन्यो, त्यो कानुनले जनताले के पायो यार?
कानुन बनेपछि त सुशासन आउँछ।
हरेक कुरा अहिले तपाईँको यो जुन मान्छे एउटा के अरे बिचौलियाको मेन पोइन्ट जसले सरकार बनाउन सक्छ गिराउन सक्छ भन्थ्यो नि, के अरे नाम के हो, के छ नि एउटा तपाईँलाई थाहा छैन क्या? भट्ट हो कि के हो के हो के हो छ नि एउटा अहिले जेलमा छ क्या, पक्राउ परेर सरकारले पक्राउ गरेर हालेको छ नि जेलमा, के हो नाम?
दीपक भट्ट।
दीपक भट्ट। त्यो दीपक भट्टलाई हामीले पहिल्यै समाउन खोजेको, सबै फाइल रेडिमेड पारेको, काङ्ग्रेस एमाले हैरान पाएर हामी जसरी समाउँछ भन्दाखेरि लास्टमा सरकार पनि ढालिदियो।
समातेर कारोबारै गर्नु पऱ्यो तपाईँहरूले त, माओवादीले त त्यति बेला कारोबारै गर्यो,
कारोबार होइन भने कारबाही गर्न खोजेको थियो कि हामीले,
कारबाही होइन कारोबार, मुख तपाईँको जिब्रो चिप्लियो।
कारबाही गर्न खोजेको थियो, कारबाही त तपाईँको चिप्लो क्या, कारबाही गर्न खोजेको थियो क्या।
ए
त्यो मान्छेलाई सबै फाइल रेडी बनाइदिएको लागि त्यसलाई त्यति काम गर्यो त्यसले हो। त्यो बाहेक अन्य तपाईँको ठुलो ठुलो फाइल खोलेको सबै हामीले हो क्या हो। अनि तपाईँ यो के अरे अब के अरे यो अब ऐन भन्नुहुन्छ, कानुन भन्नुहुन्छ, अनेक भन्नुहुन्छ, के के बनायो, यो बनायो, त्यो बनायो, सुशासन गर्नु निम्ति कहाँ बनायो, के गर्यो, त्यो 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 ऐनले त्यो कानुनले खोइ त अहिलेसम्म कुन चाहिँ गरिबले काम पायो, कुन चाहिँ तपाईँको चाहिँ मजदुरको तलब बढ्यो, भत्ता बढ्यो, देखाउनु हो।
सरकारी कर्मचारीको तलब बढाइ देख्नु भएन?
त्यस्तै त 3 करोड जनतालाई 20% 21% भन्छ के के जोड्दाखेरि होइन, आज त्यसले गर्दाखेरि आज हेर्नुहोस् त्यो महँगी बढेर कहाँ कहाँ पुग्यो।
20-21% तलब बढ्यो।
5 लाखले त बिचरा केही न केही राहत पायो, त्यो हामी खुसी हुनुपर्छ।
ए भनेपछि सरकारले केही काम गरेन, अहिलेको सरकारले 100 दिनमा काम गर्न सकेन।
नराम्रो बाहेक राम्रो एउटा माखो नै मारेको छैन, कान्नै कान्नमा मुछियो।
के काण्डमा मुछ्यो? फेरि तपाईँ कुरा गर्नुहुन्छ, तपाईँले आफ्नो पार्टीको कुरा बिर्सी ऊ हुनुभयो जस्तो छ क्या, आफ्नो पार्टीलाई गाली गरे जस्तो गरेर।
हेर्नुहोस् न त हत्तेरिका, पहिलाकोले करोड खान्थ्यो, यसले अरब हान्छ, हानिसक्यो, 30 अर्ब हानेको थियो बिचरा, त्यो पनि कहाँ ढिसुस परेको छ।
अहिलेसम्म त्यो छैन है सर, विवाद आएको छैन,
हत्तेरिका तपाईँ चाहिँ छ्याप्ती आएको देखेँ नि त्यहाँ।
आइसकेको छ।
अनि अर्को विषय जगदीश खरेल भन्ने हेर्नु नि त्यहाँ, अन्य अन्य के के तपाईँको चाहिँ यो के अरे यो प्रहरीको यो तपाईँको चाहिँ ड्रेसहरू के के किन्नेमा पनि घोटाला भन्ने छ हो, तिनीहरू मन्त्री हुँदाखेरि अनेक अनेक आइरहेको छ।
उहाँले त प्रमाणित गर्नुहोस् भनेर चुनौती नै दिइसक्नुभयो त।
यो पनि सेम केपी ओलीको बाटोमा हिँडिरहेको छ। केपी ओली र यो सरकार सेम जस्तै हो।
ए रासोपा पनि केपी ओलीकै बाटोमा हिँड्यो।
रासोपा दोस्रो एमाले हो होइन, अहिलेको बालेन शाह दोस्रो केपी बा हो। तपाईँ मान्नुहोस् यार, हेर्नुहोस् त यहाँ पहिला उसले पनि बोल्ने बित्तिकै जेल हाल्थ्यो, यसले पनि बोल्ने बित्तिकै जेलमा हालिदिन्छ। अस्ति एउटा देख्नुभयो समथिङ के नाम गरेको तामाङ केटो हो, 40 वर्ष कति चाहन्छन् मान्छे, डम्बर हो, बिचरा जेल हालिदियो उसलाई, क्र्याप झ्याप पारिदियो, बोल्न हुन्न।
डम्बर तामाङ सुकुम्बासी होल्डिङ सेन्टरको।
पहिला पनि यस्तै गर्थ्यो केपीले पनि,
बोल्नु हुन्छ, धम्क्याउनु हुन्न।
धम्क्याउनु हुन्न रे।
उहाँले त प्रधानमन्त्रीलाई खुकुरी लगेर काट्छु भन्नुभयो नि त, त्यो मिल्थ्यो?
तपाईँ यो देशको प्रधानमन्त्री अहिलेको बालेन्द्र शाहले यो अबदेखि मेरो गाडी रोक्यो भने म सिंहदरबार जान्छु होइन? नयाँ पुराना सबै चोर हुन्, टुकुचामा लगेर गाडिदिन्छु भनेको होइन? अनि त्यसपछि तपाईँको जेनजी भित्रमा पुरा जलाउन भत्काउन खतम पार्न उक्साएको होइन? अनि त्यो बिचरा त्यो तामाङको छोराले के भनेको थियो र?
हजुर।
होइन? त तामाङको छोराले बिचरा के भनेको थियो भन्दाखेरि, मलाई बिना विकल्प मलाई यहाँनिर हटाउन आयो भने, उठाउन आयो भने, पहिला सुकुम्बासी बस्तीबाट उठायो, जग्गा दिन्छु भन्यो, घर दिन्छु भन्यो, फेरि होल्डिङ बोर्डबाट जा भन्यो, यत्तिकै हटायो भने म हट्दिनँ, म खुकुरी बोकेर आउँछु भनेर भनेको त्यसले। अनि त्यत्तिकै हटाएपछि त अनि फेरि यहाँको तपाईँको चाहिँ घन्टेको बिचरा त्यो भेडाहरू यो सुसुको मान्छेलाई 8 लाख रुपियाँ चाहियो अरे, काठमाडौँमा जग्गा चाहियो अरे, घर चाहियो अरे भन्दै भिडियो बनाउँदै उडाउँदै गर्छ। अरे त्यो जनता हो नि त, जनताले सरकारसँग मलाई 8 लाख ल्याऊ, 8 करोड ल्याऊ, घर देऊ, बिल्डिङ गरिदेऊ, चिल्लो गाडी देऊ भनेर माग्नु स्वाभाविक हो नि। स्वाभाविक हो क्या त्यो। अब त्यो माग्यो भन्दैमा तिमीले कति दिने, दिने कि नदिने, दिन सकिन्छ कि सकिँदैन, तिम्रो सरकारको काम हो नि त्यो त। तर त्यो बोल्यो भन्दैमा क्र्याप झ्यापार्नु भनेको त्यो त दोस्रो केपी ओली हो है। ल
अब जस्तो कि यति बेला सरकारले भनिराखेको छ हामीले निकै सुशासनको काम गऱ्यौँ भनिराखेको छ। अब तपाईँले भन्नुभयो अब सरकारले अहिलेसम्म एउटा पनि काम गरेको छैन भन्नुभयो। अब त्यो अवस्थामा तपाईँले भन्दा भन्दै पनि तपाईँहरूको सरकार बनेपछि माओवादी काङ्ग्रेस एमालेको सरकार बनेपछि बन्द भएका एक दर्जनभन्दा बढी उद्योगहरू सरकारले खोल्ने तयारी गरेको छ। सुरुवाती चरणमा हेटौँडा कपडा उद्योगलाई सरकारले फेरि पुनर्निर्माण गरेर अब कपडाको उद्योग नेपालमै सुरु गर्ने अभियान थालेको छ।
तपाईँ
थुप्रै उहरू सुरु भएको छ। अब यो बारे चाहिँ तपाईँको धारणा के छ त? अब सरकारले उद्योग धन्दा खोल्न हुन्न थियो?
फेरि उही कुरा आयो क्या तपाईँको, हेटौडाको कपडा उद्योग खोल्नुपर्छ भनेर होइन तपाईँको चाहिँ सुरु गरेको नियम कानुनहरू संशोधन के के गर्नु सबै गरेको हामीले हो। त्यति बेला
बन्द माओवादीले बन्द गरेको भन्छ है, फेरि काङ्ग्रेस एमाले र माओवादी मिलेर बन्द गर्यो भन्छ,
तपाईँहरू पनि त्यही घन्टेको जस्तो प्रश्न गर्नुहुन्छ यार।
अनि आरोप लाग्छ त त्यही। अब
माओवादीले महाकाली बेचे भन्थ्यो अस्ति घन्टेको नेपालले। महाकाली सन्धि सम्झौता भएको कति सालमा? 52 त्यो सालमा सम्झौता भएको, 53 सालमा सम्झौता पास भएन। त्यति बेला हामी छैनौँ क्या, युद्धमा छौँ हामी। या त कुनै पनि यो देशको सन्धि सम्झौता या त भूगोल बेच्ने किन्ने या त कुनै पनि कारखाना के अरे सकिनुमा हाम्रो कुनै हात छैन। हामी आएको 64 सालमा, 64 सालमा के यो थियो त? यो कुनै उद्योग कल कारखाना तपाईँले भनेको नाम लिएको थियो त? त्यो थिएन नि त, थिएन नि त, हाम्रो कुनै हात छैन।
हजुर।
तर यो भेडाहरू हामीलाई दोष लगाइरहेको छ। त्यसैले त्यो हेटौडा कपडा उद्योग या त तपाईँको चाहिँ गोर्खाली रबर उद्योग भन्नुहोस् होइन, या त अनेक अनेक के के भन्नुहोस्, सबै हाम्रो सरकार आइसके पछाडि हामीले सुचारू गर्न खोजेको हो, सुचारू गरेर सुरु गरिसकेको होइन,
तपाईँहरूले गर्न सक्नु भएको थिएन, माओवादीको सरकारले सकेको थिएन, अब रास्वपाको सरकारले सक्यो। तपाईँकै भनाइलाई यदि तपाईँले भनेको ठिक हो भने अब तपाईँहरूको भिजन सुरु पुरा गर्दैछ, तपाईँहरू किन विरोध गर्नुभएको छ त नि?
सुरु होइन, हामीले सुरु गरिसकेको। हाम्रो तपाईँको सरकार यसरी स्थायी दुई तिहाईको भएन हो, काङ्ग्रेस एमालेसँग मिल्नु पऱ्यो, जति बेला ढल्न सक्थ्यो, गर्दा गर्दै गर्छु भन्दा भन्दा सरकार डङडङ्ग ढालिदियो हो, त्यही कामलाई निरन्तर दिएको छ। अब तपाईँलाई अर्को भनिदियो, यो सरकारको एउटा अस्ति एउटा कुन चाहिँ ऊर्जा मन्त्री हो कि कुन चाहिँ मन्त्री हो, पुरा गएर एउटा जलविद्युत आयोजनाको त्यो हाइड्रो पावरको लागि होइन उद्घाटन गर्दै थियो, त्यो सुरु गरिदिएको हामीले हो। कोही कोही यिनीहरूको तपाईँको मन्त्रीहरू सांसदहरू या कोही नेताहरू गएर पुरा यहाँ उठ्छ नि हाम्रो यो थानकोटमा सुरुङ मार्ग, त्यहाँ गएर पुरा हाम्रो देश बन्दैछ है भन्छ। अस्तिसम्म केही पनि बनेन, खतम भयो भन्थ्यो, हामीले बनाइदिएको सुरुङ मार्गहरू त्यो देखाउँछ यिनीहरू।
त्यसो भए सरकारले यो उद्योगहरू खोल्ने, अहिलेको सरकारले उद्योगहरू यो पुनर्संरचना गरेर खोल्ने जुन तयारी छ यो सकारात्मक हो?
नै सकारात्मक हो होइन, त्यो माको चाहिँ हामीले गर्दै गरेको कामलाई निरन्तर दिएको छ, त्यसमा त कुनै दुविधा छ रहेन क्या होइन। तर यिनीहरूले भन्नु पऱ्यो क्या, उहाँले के अरे गर्न सुरु गरेको थियो, हामीले यसलाई निरन्तर गरेको भन्नु पऱ्यो नि त।
ए भनेपछि जस पाइएन भने आक्रोश भयो।
हो नै जसको कुरा पनि भएन क्या तपाईँले यार, त्यो एउटा विषय क्या, अहिले म मङ्गलसिंह प्रजा बोल्दैछु भनेपछि तपाईँले भन्नु पऱ्यो त तपाईँ मङ्गलसिंह प्रजा नै हो, तपाईँले नै बोलेको भन्नु पऱ्यो नि त भने क्या, त्यो त भन्नु पऱ्यो। अनि मेरो ठाउँमा अर्को एउटा नाम हालेर हुन्छ त हो। त्यसैले यो सरकारले राम्रो देखिने गरेर हामीले जस्तै 18 घन्टाको लोड सेडिङ हटाएको भनेर देखाउन ल, दम छ? बिजुली नेपालको इतिहासमा पहिलोपटक बिजुली देश विदेशलाई बेचेको भने देखाउन ल, दम छ? सुरुङ मार्ग बनाइदिएको हामीले भनेर छाती चौडा पारेर भन न ल, दम छ? छैन। हुलाकी राजमार्गहरू पहाडी लोकमा सरर तपाईँ आज पूर्वको ताप्लेजुङदेखि पश्चिमसम्म पहाडै पहाडको हुलाकी मार्गमा पनि छ, हामीले बनाइदिएको, भन न, छैन। एउटा काम गरेको छैन तिमीहरूले, गर्न सक्दैनौ, सक्दैनौ क्या भाइ हो, साथी हो, चिच्याए जस्तो सजिलो छैन नि यो। हुन त यिनीहरूलाई कति भन्दा भन्दा मेरो घाँटी सुकिसक्यो यार। यो तपाईँको चाहिँ यो के अरे हिजोसम्म अस्तिसम्म एउटा अर्थविद भन्ने थियो नि, अहिले पनि छ क्या, के अरे नाम, स्वर्णिम वाग्ले
अर्थमन्त्री हो अहिले त उहाँ।
अर्थविद पनि रहेछ फेरि, अर्थविद विश्व ब्याङ्कमा काम गरेको भन्छ।
हजुर,
विश्व ब्याङ्कमा काम गरेर विश्व ब्याङ्कमा जाऊ, तिमी यो नेपालको अर्थमन्त्री बन्न लायकको छैनौ, छ त?
भनिसक्नुभयो तपाईँले, विरोध गरेर भयो।
नै बन्यो खोइ त, ऊ अर्थमन्त्री भएर कुन कति किसानले राहत पायो, कति तपाईँको चाहिँ हेर्नुहोस् त आज मलको बिजोग छ, बिजोग छ यार।
अब सरकारले नयाँ नीति लिएर आयो यो 100 दिनको कार्ययोजनाबाट, सायद तपाईँले हेर्नुभयो भने जस्तो दैलेखमा भएको यो खानीबाट ग्यास निक्लिन्छ, विद्युत निक्लिन्छ।
हेर्छु म
अब नेपालमा अहिलेसम्म कठिन परिस्थिति बनेको यो मलको विषयमा पनि युरिया मल पनि त्यहीँबाट उत्पादन गर्न सकिन्छ। अब हामीले नेपालको लागि मात्रै होइन, बेत्ताको लागि नि मल उत्पादन गर्न सक्छौँ युरिया मल भन्न उहाँले भन्नुभएको छ।
फेरि उही कुरा भयो क्या यार, दैलेखको त्यो खानेको पेट्रोलियम पदार्थको खानेको तिनीहरूले गरेको त यार,
केपी ओलीले गरे होला, तर पनि त्योबाट अब समाधान हुन्छ भन्ने उहाँको तर्क छ।
होइन केपी ओलीले होइन, हत्तेरिका केपी ओली फेरि नाम लिनुहोस् तपाईँ,
केपी ओलीले होइन त्यो सबै तयारी गरेको भर्खरै उनकै पालोमा त्यहाँ।
फेरि हावाको पनि हो। त्यहाँको उत्खनन गर्नेदेखि लिएर सबै चाइनासँग समन्वय गरेर चाइनाको तपाईँको चाहिँ के अरे ऊहरू ल्याएर होइन, इन्जिनियरहरू ल्याएर त्यहाँ काम सुरु गरिदिएको हामीले हो प्रचण्डको पालामा। केपी ओलीले गर्दैन क्या काम? केपी ओली र यो बालेन शाह उस्तै भन्दा चाहिँ फेरि तपाईँ केपी ओली छ नि जोडमा त।
त्यो त तपाईँहरूले आरोप लगाउनु भयो नि।
कस्तो आरोपलाई व्यवहारिक रूपबाट पुष्टि भइरहेछ नि त यहाँ। सेम उस्तै छ, एउटा बोलेर हैरान बनाएको छ, एउटा बोल्दै नबोलेको हैरान बनाएको छ।
तर दैलेखको पेट्रोल खानेको विषयमा केपी ओलीको निकै ठुलो योगदान छ भन्छन् है सर।
हामीले सुरु गरेको थियो। हत्तेरिका गणतन्त्र ल्याउनु भनेको बैलगाडा चढेर के अरे अमेरिका पुग्छ त भन्ने मान्छे, फटा मान्छेको कुरा सुन्ने। गणतन्त्र ल्याएको हामीले हो, गणतन्त्रमा तिमीलाई आउन बाध्य बनाएको हामीले हो। आज गणतन्त्रमा सबै मान्छेहरू हरेक ठाउँ पुगेको हामीले हो। यिनीहरू त बिचरा सुध्रेन क्या, यदि एमाले कारण सुध्रेको भए कहाँ यो घन्टी आउँथ्यो? आउँथेन नि, जिन्दगीभर सुध्रेन यिनीहरू।
अब मङ्गलजी, तपाईँहरू निकै लामो समय जनयुद्धमा होमिनुभयो, तपाईँ पनि कलिलो उमेरमा जनयुद्धमा जानुभएको थियो। अब अहिले सरकारले तपाईँहरूले जनयुद्ध लडे जस्तै अब कलिला बच्चाहरूलाई अब सैन्य तालिम दिने भन्ने तयारी थालेको छ, के भन्नुहुन्छ यो बारे? अब
सैन्य तालिम दिनुपर्छ, तर त्यो कहिल्यै बच्चालाई किन दिने? युवालाई दिने हो नि त, लड्न सक्ने दिने क्या, लड्न सक्ने दिने। सैनिक तालिम दिनुपर्छ, त्यो कैयौँ देशहरूमा छ, हाम्रो देशमा पनि हुनुपर्छ। तर त्यो सैनिक तालिम दिँदैमा फेरि त्यो चिनसँग भारतसँग लड्न सक्छ भन्ने त होइन। जहाँ भयो हो, नै त्यो त ठिक छ, त्यो त हाम्रै उद्देश्य हो नि त, हाम्रै लक्ष्य हो नि त।
ब्याकअप सेना बनाउने रे सरकारले।
हामीले पहिला प्रस्ताव गरेको यही काङ्ग्रेस र एमाले मान्दैनन्, यिनीहरू केही मान्दैनन् नि त, हुने काम केही मान्दैन हेर्नुहोस्। हाम्रो हो क्या सबै हुने कुराहरू। त्यो चाहिँ तपाईँको चाहिँ बच्चालाई भन्दा युवालाई दिएको ठिक छ, बच्चालाई दिएको त्यो काम छैन।
हजुर,
बच्चालाई त पढाउनु पर्यो,
ए भनेपछि साना साना बच्चाहरूलाई त्यो सैन्य तालिम दिएर काम छैन
साना अनि गुच्चा खेल्नेहरूलाई तपाईँको चाहिँ हतियार दिएर हुन्छ त यार।
होइन? ब्याकअप फोर्स बनाउनुको लागि त अब त्यही उपयुक्त छ भने नि त। अहिले जान्नेलाई छान्ने सरकार छ, फेरि तपाईँले पो आरोप लगाउनु भयो त, हुन्न भन्नुभयो त।
जान्नेलाई होइन कि हान्नेलाई ठग्नेलाई छान्ने सरकार छ क्या अहिले, हान्नेलाई।
ए अहिलेको सरकार त्यस्तो होइन, जान्नेलाई छान्ने।
विदेशी त छोडेन नि होइन हेर्नुहोस् त्यहाँ, विदेशी केटी छोडेन क्या। मैले आरोप लाग्थ्यो विदेशी केटी यार बिचरा यार, अरे लभ गर यार, प्रेम गर, उसले बिहे गर होइन, जेसुकै गर यार, कमसेकम अलि राम्रो किसिमको गर न, पाल न, हुर्काउ न, यत्रोमा आएर खेद्दै हेर्नुहोस्।
कसले?
तपाईँलाई थाहा छैन,
होइन, हजुरले कोतिर इङ्गित गर्दै हुनुहुन्छ? मैले तपाईँको आवाजलाई सुनेर त मैले बुझिनँ नि।
एउटा विदेशी केटी, एउटा काली सुन्दरी, काली थिइन् सुन्दरी थिइन् होइन, बिचरा हेरेर नि त त्यहाँ एकजना के हो समथिङ कार्की हो कि के हो होइन, उसले त्यस्तो गरिदियो। अनि तपाईँलाई मैले अघि के अरे केपी ओली र बालेन शाह सेम उस्तै हो, एमाले र तपाईँको चाहिँ रासोपा उस्तै भनेर भनेको थिएँ, किन थाहा छ? एमाले पनि आफ्नो मान्छेहरूलाई बचाउनको निम्ति पुरै तपाईँको चाहिँ कानुन संशोधन गरेर हो पुरै मुद्दा फिर्ता लिन्थ्यो। अहिले हेर्नुहोस् त, सहकारीको मुद्दा पुरै फिर्ता, सम्पत्ति तपाईँको चाहिँ अब छानबिनको त्यो जुन ऊ छ होइन शुद्धिकरणको त्यो सबै फिर्ता, अब जेनजी विद्रोहमा को कसले त्यो जेनजी विद्रोहमा त ठिकै छ, तर त्यो देश जलाउने होइन, त्यो फटाहा त हाल्नुपर्छ नि जेल त होइन। नै जेनजी विद्रोह उनीहरूले विद्रोह यो भ्रष्टाचार निर्मूल हुनुपर्छ भने त्यो त ठिक छ त होइन, त्यसलाई पनि फिर्ता नचलाउने भन्थ्यो नि त। सबै सेम केपी ओलीको बाटो क्या सर, सेम उस्तै।
हजुर।
पहिला उसले पनि केपी ओलीले आफ्नो मान्छे छानी छानी झोलीहरू नियुक्ति गर्थ्यो, यसले पनि छानी छानी। हेर्नु त यहाँ पहिला नातावाद भयो, कृपावाद भयो होइन, यो भयो त्यो भयो, आफन्तवाद हाबी भयो, बर्बाद पारे भन्थ्यो। अहिले जम्मै प्रधानमन्त्रीको सल्लाहकारमा कुमार बेन यानि कि कुमार व्यञ्जनकार बालेन शाहको ऊ होला सायद गुरु होला हो, उसको बहिनीहरूलाई नियुक्ति दिएको छ, दाइलाई पनि दियो, सबै क्या सेम उस्तै क्या सर।
दाईलाई पनि भन्ने आयो। के रहेछ हो तपाईँले यो जुन भन्नुभयो नि, अब सुशासनको नारा लिएर आएको सरकार, हिजो राजनीतिक नियुक्तिको विरोध गरेर आएको सरकार, अहिले तपाईँले भन्नुभएको जस्तै निकै चर्चा छ।
हो
कुमार बेन आफै प्रधानमन्त्रीको प्रमुख सल्लाहकार भए, अब उनका दाजु भाइहरू अहिले केही अपुष्ट खबरहरू अनुसार शिक्षा मन्त्री सस्मित पोखरेलको सानो बाउलाई पनि त्रिवी यो विश्वविद्यालयमा चाहिँ उपकुलपतिको रूपमा नियुक्ति दिएको भन्ने आरोप पनि आइराखेको छ।
ल हेर्नुहोस्
के हो त यो, अब किन यस्तो भइराखेको छ अहिले?
अनि हो त्यही भएर मैले पहिला भनेको थिएँ नि, यिनीहरूले खायो हामीले खाना पाएन, खाना पाउनुपर्छ भनेर खाना आएको थियो, यिनीहरू आयो गम गम खान सुरु गर्यो हो। मैले पहिला भनेको नि सर, आजभन्दा धेरै वर्ष पहिला भनेको छु हो। यिनीहरूको कुनै लक्ष्य योजना भिजन तपाईँको देश बनाउने कुनै अब त्यस्तो केही पनि छैन, केही छैन।
हजुर।
यिनीहरूले हेर्नुहोस् त यहाँ आज तपाईँको चाहिँ अघि के अरे यो के अरे विश्वविद्यालय भनौँ नि, विश्वविद्यालयमा क्षमता र योग्यताको आधारबाट एक्जाम दिएर जसको बढी नम्बर आउँछ उसलाई नियुक्ति दिने भएर प्रचण्डले नेतृत्व गरेको सरकारले निर्णय गरेको थियो क्या। त्यो जम्मै खारेज गरिदिएको छ, पुरै खारेज गरिदिएको सर।
सस्मित पोखरेलको सानो बुवाले नियुक्ति पाउनु पर्यो,
हो सस्मित पोखरेल भन्ने त्यो तपाईँको को हो शिक्षा मन्त्री, उसको सानो सानो भयो त्यहाँ गयो नि त,
शिक्षा मन्त्री, आरोप त्यही छ अहिले, प्रमाणित भइसकेको छैन तर आरोप त्यही लगाइराखेका छन्।
नै गयो त्यही त हो, त्यो त्यही हो क्या, सेम त्यही केपी ओलीको बाटो हो। अलिकति यसमा निरन्तरतामा क्रम भङ्ग खोजेको भत्काउन खोजेको प्रचण्डले थियो।
होइन, कतिपटक त फेरि यस्तो पनि त होला नि त, उहाँहरूको आफन्त पनि त नियुक्तिको लागि योग्य भएर प्रतिस्पर्धाबाट जितेर पनि आउनुभयो कि हो, तर तपाईँहरू आलोचना मात्रै गर्नुहुन्छ, कुमार व्यञ्जनकारको दाइ र बहिनीले नियुक्ति पायो मात्रै भन्नुहुन्छ, उहाँहरूको योग्यतालाई हेर्दै हेर्नुहुन्न।
अनि प्रतिस्पर्धा गरेको खोइ त देखिनु पऱ्यो नि होइन, लोकसेवा कहाँ लडेर खोइ छैन क्या सर। नियुक्ति गरेको उनीहरूले आफ्नो आफन्त काका तपाईँ बाउ अङ्कल भाइ भतिज बहिनी दिदीहरूलाई ढ्याम नियुक्ति दिइरहेको छ। सेम केपी हो, सेम केपी ओलीको बाटोमा छ।
सरकारले
त्यसैले
सुशासनको बाटोमा छ रे अहिलेको सरकार।
कुशासनको बाटोमा,
तपाईँले यसरी भन्नुभयो भने तपाईँलाई गाली गर्छन्।
त्यही त कुशासनको बाटोमा छ क्या यो सरकार। यो सरकारै होइन, छोडिदिन्छ सरकार के को सरकार, कसको सरकार के हो?
अहिलेसम्मको शक्तिशाली सरकार, जनताले मत हालेर 2/3 मत दिएको सरकार।
ए लाजको मर्नु, अन्तर्राष्ट्रिय बेइज्जत भने भने यार, पढाइ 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 सोध्दैन यार, संसदमा जान्छ यार पुरा तपाईँको चाहिँ ए हामीले पनि मिचेका छौँ भारतको भूभाग भनिदिन्छ यार, अन्तर्राष्ट्रिय बेइज्जत।
हो,
त्यस्तो नै भन्छ देशको प्रधानमन्त्रीले। यदि त्यस्तै बोली चिनमा, भारतमा या त अमेरिकामा या त कतै बोलिदिएको भए त्यो प्रधानमन्त्री आज सार्वजनिक ठाउँमा लगेर झुन्ड्याइदिन्थ्यो। त्यस्तो बोल्छ?
ए फाँसी दिन्थ्यो।
के कुरा तपाईँ यार? तपाईँ राष्ट्रको विरुद्धमा बोल्छ भने तपाईँ छोड्छ?
अब तपाईँहरू आलोचना गरिराख्नु भएको छ, तर सरकारको कदम त रोकिया छैन। अहिले सरकार आफ्नो दाबी अनुसार उनीहरू हामी सुशासनको पक्षमा छौँ, निकै काम गरिसकेका छौँ, अझ अगाडि बढ्छौँ भनिराखेको अवस्था छ। अब तपाईँहरू स्वीकार्नुहुन्न यो कुरालाई चाहिँ, पत्याउनुहुन्न के हो?
यो पनि सेम केपी ओली जस्तो गरेर कसले के गर्छ, हामीसँग दुई तिहाई छ, हामी खाने हो, पालै पालो खाने हो, असारको यति गते चाहिँ म टक्क शेरबहादुरलाई छोडिदिन्छु भनेर भन्थ्यो क्या बिचरा, हो भन्थ्यो नि।
हजुर,
दुई तिहाई छ हामीलाई कसले के गर्छ, हामीले जे गर्नुहुन्छ भन्थ्यो। यिनीहरू पनि त्यही गरेको छ।
अहिलेको सरकारले।
सुध्र बेलैमा सुध्र, देशले धेरै दुःख पाउनुहुन्न, धेरै धेरै मान्छे मर्न हुन्न, फेरि अर्को विद्रोह हुन भएन भनेर नहोस्, सुध्र न यार। कमसेकम हुने काम गरिदेऊ न भनेको, हुने काम गरिदेऊ क्या, नहुने नहुने काम। हप्तामा 2 दिन छुट्टी दिएको छ आज हेर्नुहोस् त, हप्तामा 2 दिन छुट्टी दिएको कारण आज हस्पिटलमा हेर्नुहोस् त बिचरा बिजोग बिरामीहरूले सामान्य टिकट काट्न पाएको छैन त्यो घाममा बसेर। स्कुलमा पढ्ने विद्यार्थीहरूलाई बिचरा 2 दिन छुट्टी तिमीलाई के सोच्छौ यार तिमीहरू यार?
होइन, त्यो त राम्रो अरे नि त, सरसफाइको लागि, स्वास्थ्यको लागि पनि।
7 दिन दियो नि त, होइन जनतालाई सुख दिनु खोजे 7 दिन दिउ न त यार, 7 दिन सुति खान्छ नि। त्यो छुट्टी दिएको अनुसारको त उसको आय स्रोत पनि अलिकति बलियो बनाउनु पर्ने नि सर। उसको आय स्रोत केही छैन, तपाईँको हप्तामा 2 दिन छुट्टी दिएर हुन्छ?
अब तपाईँहरूले नै ल्याएको व्यवस्थाको निम्ति बालेन्द्र शाह ढाल भन्न उभिराखेका छन्, अब प्रचण्डले एक समय भन्नुभएको थियो बालेन हर्क साम्पाङ भनेका गणतन्त्रका फुलहरू हुन् भन्नुहुन्थ्यो। आज गणतन्त्र रक्षाको लागि हेर्नुहोस् त कत्रो कत्रो कदम उठाइराखेको छ। तर तपाईँहरू निकै आलोचना गर्नुहुन्छ। अब धेरै राजावादीहरूले चाहिँ अब बालेन्द्र शाहले दुई तिहाईका मतका साथ राजा र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्छ भन्थे। अहिले राजावादीहरूलाई गजबकै दनक उनले दिएका छन्। तर तपाईँहरू बालेन्द्र शाहलाई देखिसहनुहुन्न। तपाईँले पनि अब राजातिर यसो समर्थन जनाउनु खोज्नु भएको, राजावादीतिर के हो?
यो बालेन शाहको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी यो एउटा राम्रो काम गर्यो, राम्रो काम गर्यो क्या,
राजावादीलाई तह लाउने निर्णय ठिक हो?
एकदम सही गर्यो। गणतन्त्र र संविधानको विरुद्धमा या त व्यवस्थाको विरुद्धमा जो बोल्छ हो त्यसलाई 25 वर्ष जेल हाल्ने भनेर भन्थ्यो। सही गर्यो यो चाहिँ, एउटै काम राम्रो काम गर्यो है यो चाहिँ हो क्या।
हजुर।
तपाईँ चाहिँ यही गणतन्त्रमा बस्ने, त्यही गणतन्त्रमा चुनावमा लड्ने, सांसद पाए खाने, उसले पाए मन्त्री खाने, सकेसम्म प्रधानमन्त्री पनि बन्ने, फेरि यो ठिक छैन भन्ने मिल्दैन क्या सर, मिल्दैन नि। यदि दम छ भने युद्ध लड्ने हो क्या, दम छ भने हामी जस्तै तिम्रो गणतन्त्र राजतन्त्र खराब छ, बोक हामी लड्छौँ अब भनेर बन्दुक बोक्न यार, लड्न यार, लड्ने साहस गर्न यार। जिन्दगीभर त्यो 5 जना बोकेको छ, माइती घरमा लिएर गएको छ, च्याचा म्यामा गरेको छ जिन्दगीभर क्या। नभएको राजा खोज्दै बसेको छ, राजा हो भनेको छ, कहाँको कुन राजा हो, कहिलेको राजा हो त्यो
होइन, बोलेकै भरमा 25 वर्ष जेल हाल्ने फरक मात्र राखेकै भरमा भन्ने प्रश्न पनि त छ।
बोल्न त
तपाईँहरूले नै भन्नुहुन्थ्यो हामीले लडेर बोल्ने व्यवस्था ल्यायौँ भन्नुहुन्थ्यो। अब गणतन्त्र अब हुन त बालेन्द्र शाहले यहाँहरूकै पक्षमा उभिए जस्तो देखियो, तपाईँहरूले ल्याएको व्यवस्थालाई जोगाउनको लागि खोजे। तर एक हिसाबले भन्ने हो भने तपाईँहरूले ल्याएको वाक स्वतन्त्रता धरापमा पऱ्यो नि अब यति बेला।
होइन। मैले भनेको वाक स्वतन्त्र, त्यसपछि तपाईँको चाहिँ अब के अरे अब हुन्छ नि त बोल्ने अधिकार सबै कुरा हनन हुन हुँदैन, त्यसमा मेरो कुनै दुविधा छैन क्या। तर त्यो नहुने बाटो जान भने नि सर, तपाईँले अहिले भर्खर मसँग ल है मङ्गलसिंह प्रजा, अब मलाई मेरो बाउ हजुरबाउ चाहिँ मरेर गएको आज 20 वर्ष भयो होइन, मलाई त्यो चाहियो, म त्यो जसरी ल्याउँछु भन्दै तपाईँ जबरजस्ती गरेपछि नि, अनि त्यो छैन बाबा, त्यो आउँदैन, त्यो सम्भव छैन भन्दा मान्दैन तपाईँ। जिन्दगी बोल्दैन भने तपाईँलाई त बोलिदिने मन गर्ने हो नि सर, आउँदैन त्यो। अनि हो त्यस्तै राजा आऊ, राजा आऊ, राजा आऊ, कुन राजा आउने, राजै छैन त अब यार। ज्ञानेन्द्र शाह बिचरा ऊ 80 वर्ष भएर हिँड्नु पनि सक्दैन ऊ। पारस शाह बिचराको गाजा आएर बिचरा अहिले बिचरा बिजोग छ, भित्रको बिचरा पार्ट पनि सबै खतम भयो होला। अनि कसलाई ल्याउनु राजा अब
तर राजा हो देश बचाऊ भन्ने जनताको माग छ अहिले।
अलिकति राम्रो
प्रचण्डले बिगारे, ओलीले बिगारे, देउवाले बर्बादै बनाए, अब राजा हो देश बचाऊ जनता भनिरहेको छ।
अलिक फेरि तपाईँ यहाँ राजा आऊ देश बचाऊ यो त्यो यो एउटा विषयमा तपाईँलाई भनिदिउँ, राजतन्त्रवादी पनि त्यस्तै, नयाँ पुराना पार्टीहरू पनि त्यस्तै, सबै क्या, सबै उस्तै।
हजुर।
यो हामी देश बनाउँछौँ, हामी देश बनाउँछौँ भन्छ, या त फलानाले देश बचाउँछ भन्छ। अरे यार के कुरा गरेको यार, कसैको दम छ भने तपाईँको चाहिँ यो के अरे अब के अरे किल्ला कहाँ कहाँबाट टिस्टातिरको ल्याउने हो र तिमीहरूले यार, हामी देश बचाउँछौँ भन्छ, बनाउँछौँ अरे फेरि। अरे यार नेपाल देश बनेको छैन त भने क्या, नेपाल हो नि यो देश। हामी देश बनाउँछौँ भन्छ, जो पनि नयाँ पनि त्यस्तै भन्छ यिनीहरू पटाहरू। तिमीहरू कसैले बनाउनु पर्दैन बाबा, देश बनिसकेको देश हो नि यो। 2200 2400 राज्यलाई बरु राजाहरूको कोही अलिकति मान्ने खालको कोही थिएन, पृथ्वीमा साथ थियो नि, उसले बनायो भने त भने क्या। सन् 1925 चाहन्छन्मा उसले तपाईँको चाहिँ यो देशको सम्पूर्णलाई युद्ध लडेर एकीकरण गरेर यो के अरे नेपालको नाम काठमाडौँमा त सानो थियो अरे क्या, यसलाई एकीकृत गरेर आज नेपालको नाम नेपाल बनायो क्या उसले। बनिसकेको नेपाललाई सबै आउँछ, म बनाउँछु देश, म बनाउँछु देश, जिन्दगीभर देश बनाउँछु।
अब अन्तमा पनि छौँ मङ्गलजी, अब जहाँ जाँदै कुराकानीलाई छुट्यौँ किनभने पानी पनि पर्ने मौसम छ। अब यति बेला गृहमन्त्री सुदन गुरुङ निकै रफ्तार सामाजिक सञ्जालमा यहाँले पनि देखिराख्नु भएको होला, आफ्नै उमेरको युवा यति बेला गृहमन्त्री भएको छन्, त्यसको आफ्नै गर्व छँदैछ। अब यति बेला काठमाडौँबाट पिलिक्क हराउँछन् अनि बोर्डरको सीमावर्ती क्षेत्रमा देखा पर्छन् र त्यहाँका जनताहरूसँग त्यहाँका गुनासोहरू सुन्दै गरेको, त्यसको समाधानको प्रयास गर्दै गरेको देखिन्छन्।
हो।
यसलाई कसरी हेर्नु भएको छ हजुरले अहिले?
गृहमन्त्री सुदन गुरुङले एउटा युवा 38 वर्षको केटो, उसले केही परिवर्तन गर्न खोजेको, केही मैले गर्नुपर्छ है, जनता निराश छ, केही गर्नुपर्छ भन्ने किसिमबाट अब कहिले तपाईँको चाहिँ अब सिरातिर कतै गएर एउटा सामान्य नागरिक भएर त्यहाँ प्रश्न गरेको देखेँ एउटा भिडियो, एकदम ठिक छ। सुन्नुहोस् है, फेरि म जे हो त्यो भन्ने मान्छे हो।
हजुर।
अब ऊ मेरो कुनै बाउपट्टिको काका आमापट्टि मामा होइन नि त, होइन, सिर्फ नेपालीको दादा हामी होइन हो नि। तर अस्ति फेरि कहिले कता कहिले कता गरेर गयो, त्यो राम्रो काम गर्न गएको हो भने त्यसरी तपाईँको सबै तरिकाबाट गएको पनि ठिकै हो, तर सुरक्षाको थ्रेटले फेरि भोलि पर्सि तिमीलाई फेरि पुग्लुङ्ग पार्दैन मान्छेले, त्यो चाहिँ अलिकति ख्याल गर होइन। नेपाल समाज त भएर छ नि त।
होइन, जनतासँग अन्तर्संवाद गर्नको निम्ति गृहमन्त्रीको रूपमा गयो भने प्रहरीले जनतासँग भेट्न दिँदैनन्, सुरक्षा प्रोटोकल पालन गर्न लाउँछन्, नजिक आउन दिँदैनन् भनेर उनी सुटुक्क जान्छन् अरे।
हो हो, नै
त्यहाँ गइसकेपछि पुलिसले रोक्दा पनि रोकेन, पुलिसलाई जानकारी पनि नदिकन जाने, जनतासँग कुराकानी गर्ने, के के छ सुख दुःखको कुरा बुझ्ने, अनि बल्ल प्रहरीको सम्पर्कमा आउने गर्छन् अरे।
राम्रो कामको निम्ति गरेको हो भने त्यो गृहमन्त्रीले गरेको एकदम ठिक छ, किनकि निरन्तरतामा क्रम भङ्ग गर्नै पर्छ हो।
हजुर।
तर नहुने काम जस्तै अस्ति नै मैले एउटा के अरे उहाँ सुदन गुरुङज्यूको एउटा के अरे काण्ड पनि भेट सुनेको थिएँ क्या, के अरे त्यो सिसी क्यामेरा कहाँ कहाँ के के भन्थ्यो नि, कहाँ कहाँ होटलमा कता के के भन्थ्यो क्या, हो हो।
हजुर।
त्यस्तो गर्न चाहिँ तिमी सुटु सुटु जान भएन, राम्रो काम गर्न त जाउ न, गर, अरूभन्दा नयाँ हो भनेपछि गर्नु पर्छ क्या। अनि मैले एउटा भन्थ्यो, जसले जे भने पनि अलिकति केही गर्नुपर्छ है, नत्र बर्बाद हुन्छ मान्छेले, बार बार भन्छ, टिएबी भन्छ, अनेक भन्छ, जे भने यो बरु यो सुदन गुरुङले बरु होइन के यसो हुन्छ नि त, के हुन्छ नि त, देखिन्छ है, केही गर्न खोजेको देखिन्छ क्या होइन।
हजुर। हजुर।
हो, त्यसैले यो सबैभन्दा राम्रो चाहिँ त्यो के सुदन गुरुङले यसो गर्न खोजेको जस्तो देखिन्छ, तर परिणाम छैन, सकारात्मक
भनेपछि सुदन गुरुङप्रति तपाईँ सकारात्मक हुनुहुन्छ, उनको रफ्तारप्रति, उनको जनताप्रतिको भावनाप्रति, होइन?
होइन। राम्रो काम गर्नको निम्ति त्यसरी सेव्यताबाट कसैले थाहै नपाउने गरी गएर जनतासँग तपाईँको चाहिँ होइन जनताको चासो गुनासो सुन्नु नराम्रो होइन नि सर, राम्रो हो नि त। तर भोलि गएर फेरि कुनै यस्तो त्यस्तो नेगेटिभ काम गर्न चाहिँ सारा सुरु नजाऊ भन्दा कि मैले है, यति ल, हस् हस्, धन्यवाद।
हजुर। हस्, समयको लागि धन्यवाद मङ्गलजी।